बाबु,
हजुर हजुर आमा,
यो घण्टी चिन्हमा छाप लाउँदा तपाईँलाई यहाँबाट लाउँदा पनि तपाईँकोमा आउँछ, जित्नुहुन्छ तपाईँले?
जहाँ पनि हाले पनि महिला त हो नि आमा त्यो सबै, किनभने पार्टीलाई सबै मैले सम्हालेको छु, मैले नेतृत्व ल्याएको छु नि त। अहिले त मेरो जिम्मा हो नि यो त, सबलाई जिताउनुपर्छ।
हजुर।
घन्टीमा हालेको सबै एउटै।
अनि हजुर, अनि अहिले छोराहरूले कहाँ सुनेर आएछ कि बाबा,
हजुर
आमा रवि दाईलाई घन्टीमा हाल्दाखेरि सबै रवि दाईकैमा जान्छ अरे, तपाईँले फोन गरेर सोध्नु न भनेर भन्यो कि, अनि यहाँ तपाईँसँग बुझ्न खोजेको क्या मैले।
हो आमा, सबै मेरो अहिले नेतृत्व नै मेरो भएपछि घन्टीमा हालेको सबै भोट महिला हालेको भोट हो।
हजुर।
कञ्चनपुरदेखि झापा सबै रासोपा रे वा भाइ वा, जताततै घन्टी नै बज्छ त वा।
भ्रष्टाचारी पार्टीहरूलाई धुलो चटाउने।
आजको आकर्षक सोभिता गौतमज्यू अलरेडी आइपुग्नु भएको छ। उहाँलाई ताली बजाएर स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
झापा क्षेत्र नम्बर 5 मा यो चुनावी माहौल गरमागरम बढिरहेको अवस्थामा के हुँदो रहेछ, के भन्दा रहेछन् भनेर आजको कार्यक्रममा सुन्न पाल्नुभएका सम्पूर्ण हाम्रा शुभचिन्तकहरूमा हार्दिक नमस्कार, जय घण्टी। झापा क्षेत्र नम्बर 5 पनि त्यस्तै एउटा निर्वाचन क्षेत्र हो जहाँ यो ठाउँबाट राष्ट्रिय नेता सधैँभरि प्राप्त गर्छ, तर यो ठाउँका मुद्दाहरू सधैँभरि ओझेलमा परिरहेका छन्, यहाँहरूका समस्याहरू सधैँभरि ओझेलमा परिरहेका छन्। त्यसैले यसपटक झापाले पटक पटक परीक्षण गरिसक्यो। झापा क्षेत्र नम्बर 5 ले यस्तो प्रतिनिधि यहाँहरूले पठाउनु पर्नेछ कि यहाँबाट गएको प्रतिनिधिले राष्ट्रिय स्तरमा त्यो संसद भवनमा उभिएर झापाको गौरादहमा यो समस्या रहेछ, झापाको यो ठाउँमा यस्तो समस्या रहेछ, सन्थाल जातिको यो समस्या रहेछ, यस्तो खालको राजवंशीहरूको यो समस्या रहेछ भन्ने खालको चाहिँ परिस्थिति निर्माण होस्। त्यसको लागि यहाँहरूले आफ्नो प्रतिनिधि छानेर पठाउनु पर्नेछ र ती प्रतिनिधिहरूले दीर्घकालीन रूपमा, अहिले आश्वासन त ठुलो ठुलो नेताहरूले दिनुहुन्छ, म यो बनाइदिन्छु त्यो बनाइदिन्छु, त्यो बनाइदिने कुराहरू भनेको क्षणिक हुँदो रहेछ। आज बनाइदियो, एक वर्षपछि त भत्किजान्छ, अथवा अहिले जुन बनाउने खालको चाहिँ हामीले गुणस्तर देखिरहेका छौँ, 20 वर्षदेखि नबनेको बाटो 20 वर्ष लाग्छ बनाउन अनि 20 महिनामा भत्किसक्छ। यस्तो खालको परिस्थिति हामीले देखिरहेका छौँ। अब हामीलाई यस्तो खालको प्रतिनिधि चाहिएको छ जसले चाहिँ संसदमा गएर दीर्घकालीन रूपमा त्यो 20 वर्षदेखि नबनेको बाटोलाई 200 वर्ष टिक्ने खालको बाटो बनाउनको लागि नीति बनाउने काम गरोस्। त्यस्तो खालको प्रतिनिधि हामीले चुनेर यहाँ पठाउनु पर्नेछ। त्यो प्रतिनिधिको लागि चाहिँ यहाँहरूले योग्य, संसदमा तर्क गर्न सक्ने, बहस गर्न सक्ने, आफ्नो अडान लिन सक्ने मानिसलाई तपाईँहरूले हेरेर पठाउनु पर्नेछ। अब हाम्रो यहीँ अगाडि हुनुहुन्छ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झा। उहाँले मधेसमा एक ठाउँमा भन्नुभएको थियो, यो देशमा जहिले पनि केही भयो भने हामी फलानुले गरेर तिलानुले गरेर भनेर आरोप लगाउँछौँ। यो देशमा धेरै पटक सतीले सरापेको कारणले यो देश कहिले उँभो लाग्न सकेन भन्ने कुरा गरेको सुनिन्छ। हाम्रो गाउँघरको यसो चिया गफ चौतारीहरूमा पनि हाम्रा यी कुराहरू आउँछन्। तर यो देश चाहिँ सतीले सरापेर बिग्रेको होइन। यो देश हामीले जिताउनु पर्ने मान्छेलाई नजिताएका कारणले बिग्रेको हो। यो देश चाहिँ हामीले छान्नु पर्ने मान्छे छानेर नपठाएका कारणले बिग्रेको हो। हामीले राम्रा मान्छे नछान्ने, आफ्नो निजी कहिले कहिले इच्छा आकांक्षाहरू हुन्छन्, यति मेरो घर अगाडि बाटो बनाइदिन्छ भने ल त भो हालिदेऊ यही मान्छेलाई भन्ने कुराहरू गर्छौँ। मैले अघि पनि निवेदन गरेँ, हामी 11 ठाउँमा हाम्रा प्रतिनिधि चुन्न सक्ने हैसियत नेपाली जनतासँग छ। त्यो चुन्दै गर्दाखेरि आफ्नो घर अगाडिको बाटो बनाउनु पर्यो, गाउँको कुन चाहिँ नेता राम्रो छ भनेर छान्ने, आफ्नो नगरपालिका राम्रो बनाउनु पर्यो, नगरपालिकाको चुनावमा राम्रो नेता छान्ने, प्रदेश कोशी प्रदेशलाई राम्रो बनाउनु पर्यो, कुन चाहिँ नेता राम्रो हुन्छ त्यो त्यहाँ छान्ने, सङ्घीय निर्वाचनमा अब हुन गइरहेको निर्वाचनमा चाहिँ कुन चाहिँ नेताले राम्रो कानुन गएर बनाउँछ त्यो नेतालाई छान्ने। त्यसकारणले यहाँहरूले कानुन बनाउन सक्ने, तीक्ष्ण बुद्धि भएको, यो गाउँठाउँको समस्या संसदमा गएर राख्न सक्ने व्यक्तिलाई छानेर पठाउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। देशव्यापी रूपमा हामी अब चुनावको वातावरण छ, देशव्यापी रूपमा हिँडिरहेका छौँ। यहाँहरूको शुभेच्छा, यहाँहरूको आशीर्वाद लिएर हामी गाउँठाउँमा हिँडिरहेका छौँ। यहाँहरूको गाउँठाउँमा चाहिँ हरेक चिया चोक चौतारी पसलहरूमा जति पनि छलफलहरू हुन्छन् ती छलफलहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका यथार्थ कुराहरू राखेर सबैलाई छान्ने मौका दिनु, धोकाधडीमा राखेर त्यो अविश्वासको राजनीति राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न चाहँदैन। यहाँहरू परिपक्व भएर यहाँहरूले छलफल गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनेर पठाउनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। आज झापाका पाँचैवटा निर्वाचन क्षेत्रमा हामी कार्यक्रम गर्ने भन्ने तयारीका साथ यो 3 दिन हामी झापामा हुन्छौँ भनेर आएका थियौँ, तर अब यो पछिल्लो राजनैतिक परिवेश, निर्वाचनको एकदमै नजिक समय आउँदैछ, सबैलाई प्रतिनिधि सभा सदस्यहरू कसलाई बनाउने भनेर हामीले टिकट वितरण गर्नुपर्ने पनि छ, हाम्रा घोषणापत्रहरू पनि टुङ्ग्याउनु पर्नेछ। यो एकदम चेपुवामा परेको समय परेका कारणले गर्दाखेरि झापामा अहिलेको परिस्थिति एकदमै मेरो आजको दिन मात्रै उपस्थित हुन सक्ने परिस्थिति निर्माण भयो। भोलिदेखि हाम्रा अरू केन्द्रीय स्तरका एकदम प्रखर वक्ताहरू आउनुहुन्छ, उहाँहरू जोडिनुहुन्छ यहाँहरूसँग। र 6 गते पछाडि हाम्रो उम्मेद्वार तय भएपछि पुनः म एकचोटि यहाँहरूसँग झापामा आएर आफ्ना कुराहरू राख्ने नै छु। यहाँहरूसँग आजको कार्यक्रममा चाहिँ म यति मात्र भन्न चाहन्छु, नेपाल दुईटा ठुला छिमेकी राष्ट्रहरूको बीचमा छ, समय गम्भीर छ, परिस्थिति गम्भीर छ। राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै लोकतन्त्र पछि जन्मिएको विशुद्ध नेपाली भूमिमा नेपाली माटोमा जन्मिएको पार्टी हो। यसमा कसैको प्रभाव पनि छैन, कसैको आग्रह पूर्वाग्रह कसैबाट जन्मिएको होइन, नेपाली जनताको बलमा दममा जन्मिएको पार्टी हो। यो पार्टीले नेपाली जनताको भावनाको कदर गर्छ, यो पार्टीले नेपाली जनताको पीडाहरूलाई सम्बोधन गर्छ, यो पार्टीले दीर्घकालीन रूपमा नेपाली जनताका पीडाहरूलाई चाहिँ समृद्धिमा पुर्याउनको लागि नीति निर्माण गर्छ। अबको संसदीय निर्वाचनले यो देशको 50 वर्षलाई पुग्ने भविष्य लेख्न सक्ने सांसदहरू दिएर राष्ट्रिय स्वतन्त्र पार्टीले पठाउँछ। यहाँहरू गोलबद्ध हुनुहोस्, एकताबद्ध हुनुहोस्। यहाँहरूले प्रभावमा पार्न सक्छन्, यहाँहरूलाई विभिन्न लोभ आश्वासनमा दिन सक्छन्। धेरै धर्मात्मा मान्छेहरू बस्ने ठाउँ तपाईँहरू यहीँ आउँदै गर्दा माइधारमा पनि म अस्ति माइधारमा त्यहाँ धेरैवटा मन्दिरहरू थिए, ती मन्दिरमा पनि म नमस्कार गर्दै भगवानलाई ढोग्दै आइपुगेको हो। यहाँहरूलाई थाहा छ दानको मूल्य के हो भनेर। मत पनि दान हो। दान गर्दै गर्दा पाप सोचेर अलिकति यो फाइदा हुन्छ कि भनेर यति पनि मनमा पाप राखेर यहाँहरूले दान गर्नुभयो भने त्यो दानको केही अर्थ छैन। दान भनेको एकदम स्वच्छ मनले गर्ने, जसले राम्रो गर्छ त्यो मान्छेले गर्छ भनेर यहाँहरूले हाल्ने हो। स्वच्छ मनले मतदान गर्नुभयो भने यो देशको पनि भाग्य परिवर्तन हुन्छ, यही पालि हुन्छ। आज यहाँ जति पनि आदरणीय आमा बुवाहरू हुनुहुन्छ, थाहा छ यहाँहरूको सङ्घर्ष लामो छ, तर लामो सङ्घर्षमा यहाँहरूले अबको 10 या 15 वर्षभित्र नेपालको भविष्य पनि यस्तो हुन सक्छ भन्ने जुन राष्ट्रिय स्वतन्त्र पार्टीले देखाइराखेको छ, त्यसलाई यथार्थमा देख्नको लागि यहाँहरूको दीर्घायु रहिरहन आवश्यक छ। यहाँहरू आफ्नो गाउँठाउँमा दृढ विश्वास लिएर कटिबद्ध भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसपटक हाम्रा छोराछोरी हुन्, यही माटोमा जन्मिएको पार्टी हो भनेर यहाँहरू एकबद्ध भएर हाम्रो लागि यहाँहरूले पहल गरिदिनुहोस्। यो मेरो लागि होइन, यो कुनै नेताको लागि होइन, यो आम नेपाली जनताको भविष्यको लागि हो। म पनि 27 वर्षको उमेरमा गठबन्धनलाई चुनौती दिएर त्यहाँबाट उदाएको पात्र हुँ। आज देशले मलाई छोरी भनेर भनिरहेको छ, देशको छोरीले आज भन्दैछु, देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई नयाँ यी मिलेर आएका शक्तिहरूलाई परास्त गर्नको लागि सबै पार्टीहरू एक ठाउँमा आएर अर्को शक्ति बनाउँदैछन् अरे। गठबन्धन गरेपछि पहिला पहिला त अब भइहाल्यो, गठबन्धनले जित्छ भन्ने हुन्थ्यो, तर माथि गठबन्धन गरेर तल गठबन्धन हुँदैन। तल भनेको जनताको विवेक हुन्छ। जनताको विवेकले सही नेपालको भविष्य लेख्न सक्ने मान्छेलाई मन पराएर निर्वाचित गराएर यहाँहरूले पठाउनुहोस्। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी भुइँमा यहाँहरूसँग भुइँ मान्छे जसरी नै आइपुगेको छ। कुनै यहाँहरूको अघिल्ला नेताहरूले जे जस्तो किसिमको तामझाम गर्नुहुन्छ त्यो तामझाम पनि हामी गर्न सक्दैनौँ, किनभने हामी भुइँ मान्छे हौँ। हामी उहाँहरूले जस्तो करोडौँ करोड खर्च गरेर चुनाव जित्नुपर्छ भन्ने कुरामा विश्वास राख्दैनौँ। पहिला उहाँहरूले जुन पैसा तिरेर करोडौँ करोड खर्च गरेर चुनाव जितिन्छ भन्ने उहाँहरूले विश्वास राख्नु भएको थियो, त्यो भनेको जनता किन्न पाइन्छ भन्ने भाष्य हो। जनता किन्नेहरूलाई तपाईँहरूले जवाब दिनुहोस्, जनता किन्ने होइन, जनताको मन जित्नुपर्छ। मन जित्नको लागि सही मान्छे, भुइँ मान्छे। चुनावमा कति खर्च गर्यो यो त्यो भन्ने कुराहरू केही पनि हुँदैन। चुनावमा सकिन्छ भने यहाँहरूको चिया, यहाँहरूको चोक चौतारीमा आउँदै गर्दाखेरि उल्टै चिया खुवाएर पठाइदिनुहोस्, तर देशको भविष्य चाहिँ राम्रो लेख्नुहोस् है भनेर पठाउने काम गर्नुहोस्। यसो गरियो जनताले स्वच्छ भावले राम्रो उम्मेद्वार पठायो भनेदेखि यो देशको भविष्य बन्छ। देशको भविष्य बनाउने भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अठोट लिएर आएको छ, नेता को हुने भन्ने कुराको तय 6 गते हुन्छ। 6 गते पछिबाट त्यो नेतालाई चाहिँ यो देशको भविष्य लेख्न बनाउने चाहिँ तपाईँहरूले हो। उहाँहरूलाई जो चुनावको बेलामा हुन्छ नि करोडौं खर्च गर्नेहरू, अब बाटो हिँड्ने बाटोमा पिच बाटो बनाउनु पर्नेछ अलिकति मोटाइको, तर यति पिच बाटो बनाएर बाँकीको चाहिँ खल्तीमा हाले हुन्छ। अनि त्यो खल्तीमा हालेको अहिले तपाईँहरूलाई चुनावमा यसो कनिका छरे जस्तो चुनावमा खर्च गरेछ भनेर देखाउँछन्। त्यो चुनावमा खर्च गरेको उनीहरूको खल्तीको पैसा होइन, यहाँहरूको छोराछोरी स्कुलमा जुन पढ्न जाने हो यहाँहरूको छोराछोरीले खाजा खाने पैसा हो, यहाँहरूले हिँड्ने बाटोमा घोटाला भएको पैसा हो, यहाँहरू जाने अस्पतालमा भएको जुन व्यतिथि देख्नु भएको छ त्यो व्यतिथिको पैसा हो। त्यस कारणले गर्दाखेरि हाम्रो उम्मेद्वारहरूलाई निर्धक्कसँग हजुरहरूको जहाँ गाउँ टोलमा आए पनि स्वागत गर्नुहोस्, विचार के हो भनेर सोध्नुहोस्, स्पष्ट हुनुहोस् र स्पष्ट भएर मत हालेर पठाउनुहोस्। हामी त्यस्तो धेरै चुनावी तामझाम खर्च गर्ने हामीसँग त्यस्तो केही क्षमता छैन। भुइँको मान्छे घरमा फर्सी फलाएछ, फर्सी फलाएर मैले बेचे बाबु 5 रुपियाँमा 2 रुपियाँ पार्टीलाई सहयोग गर्छु भन्ने हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ। त्यसरी जन्मिएको पार्टी, त्यसरी हुर्किएको पार्टी, हाम्रा दात्री संस्थाहरू पनि छैनन्, हामीलाई ठुल्ठुलो रकम दिने दाताहरू पनि छैनन्, ठुल्ठुलो दिँदा पनि हामी लिँदैनौँ, किनभने दिएपछि तिनका हितमा काम गर्नुपर्छ। त्यो कसैको नुन खाएर हामी कुनै व्यापारी पक्ष पोषण गर्ने पक्षमा पनि छैनौँ। चुनाव निष्पक्ष हुनुपर्छ। नेपाली जनताले निष्पक्षतालाई मन पराउँछ। नेपाली जनताको सोझोपनको फाइदा उठाएर आजसम्म जति धेरै नेपाली जनतालाई धोका दिने काम भयो, त्यो धोकाको पर्दा हटाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी यहाँहरूको अगाडि आइपुगेको छ। अब यहाँहरूसँग हामी खुला हृदयले भोट माग्छौँ, हामी यहाँहरूसँग मत माग्छौँ, विश्वास माग्छौँ। यो मत दिएर पठाउनुहोस्। यो छोरीलाई दिएको मत, यो छोरीलाई दिएको विश्वास, यो पार्टीमाथि गरेको यहाँहरूको विश्वास हामी निहुरन दिने छैनौँ। अबको भाग्य र भविष्य यो देश बदल्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। यसमा गोलबद्ध हुनुहोस्। कति यो आजको चौरमा आफ्नो ढोकाबाट हेर्दै हुनुहुन्छ होला, झ्यालबाट हेर्दै हुनुहुन्छ, कति आउन नसकेर मोबाइलबाट हेर्दै रहनु होला। यहाँहरूलाई पनि म एउटा मात्रै कुरा निवेदन गर्न चाहन्छु। ठिक छ, स्थानीय तहमा थर्काउन सक्छन्, ए त्यहाँ गएको थिइस् नि, भोलिबाट तँलाई त म यो सेवा सुविधा दिन्न भनेर थर्काउन सक्छन्। नगरपालिकामा पनि मलाई म यो सिफारिस दिन्न भनेर धम्क्याउन सक्छन्, प्रभावमा पार्न सक्छन्। यहाँहरूको बाध्यता हामी बुझ्दैछौँ। यो पालिको जुन उहाँहरूको दबदबा छ, त्यो दबदबालाई भत्काउनको लागि कोही खुलेर आउनुहोस्, कोही नखोलिकन आउनुहोस्, तर आउन चाहिँ आउनुहोस्। यो भत्किसके पछाडिको समय भनेको तपाईँ हाम्रो समय हो। त्यसपछिबाट प्रभाव पारेर कसैलाई म किन्छु, मान्छे किन्छु, प्रभावमा पारेर धम्क्याएर थर्काएर म आफ्नो किसिमको मन लाग्दी गर्छु भन्नेहरूको दिन सकिए। त्यो दिन सक्नको लागि तपाईँहरू इमान्दार मान्छेहरू एक ठाउँमा आउन जरुरी छ, भावना एक ठाउँमा आउन जरुरी छ। कोही देखिएर आउनुहुन्छ, कोही नदेखिएर आउनुहुन्छ, तर आउन चाहिँ आउनुहुन्छ। यो पालि देशले पक्कै पनि निकास पाउनेछ भन्ने मैले विश्वास लिएको छु र यो विश्वासमा तपाईँहरूको साथ माग्दै अबको म समय हाम्रा पार्टीका केन्द्रीय नेताहरूलाई छोड्दै अन्य ठाउँहरूमा पनि म जानु छ। यहाँहरूको आशीर्वाद लिँदै म झापाको क्षेत्र नम्बर 5बाट म बिदा हुन चाहन्छु र जाँदा जाँदै जहाँ नेपालमा पहिलोचोटि मधेसको छोरालाई प्रधानमन्त्री बनाउने पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको छ, यो अभियानमा यहाँहरूले पनि साथ दिनुहोस्। हाम्रो पार्टी सभापति रवि लामिछाने हुनुहुन्छ, उहाँले मार्ग प्रशस्त गरेर मधेसको छोरालाई आज प्रधानमन्त्री बनाउने उद्घोष गर्नुभएको छ। तपाईँ हामी साथमै छौँ। हामीले चाह्यो भनेदेखि के हुँदैन। यो अभियानको लागि एकजुट भएर हामी लाग्नुपर्छ, एकताबद्ध हुनुपर्छ। यो एकताको सन्देश दिँदै यो मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय घण्टी।
हामीलाई पनि ल्याइदेऊ यहाँहरूलाई।